त म बनाउनु ल, बनाउनु म गएँ।
बना।
रोस्ट है साथीहरू, रोस्ट।
त्यो पनि गयो होइन फुपू?
गुण गरेर गएको नि तेरि आम मेरो जोइ भनेको यही हो साथीहरू।
बसी बसी कति आनन्द हो छ्या, अकल लागिसक्यो मलाई त।
यी यता
कति केजी होला साथीहरू अनुमान लगाम त। जता जता मासु खान बोलाउँछ म त्यो जाने बस्छ। म त छुट्टै बसौला। Hello everyone, welcome back to our YouTube channel. So साथीहरू फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोका साथमा। साथीहरू मैले चाहिँ आज भिडियो स्टार्ट गर्दैछु साँझमा। घाम यता गइसक्यो साथीहरू। कति बज्यो होला फुपू? ए 5 बज्न लागिसक्यो साथीहरू। 5 बज्न लागेको बेलामा भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ रेस्ट गरेको, टाउको दुखेर राम्रो राम्रो राम्रो। हाम्रो फुपूले चाहिँ यहाँ पाल्नु भएको ब्रोइलर थियो नि त, अनि त्यो ब्रोइलर चाहिँ एउटा मात्र बचेको छ होइन। त्यो ब्रोइलरको चाहिँ रोस्ट बनाएर खाम भनेर चाहिँ अर्डर आयो साथीहरू होइन। अब खाने कुरामा नाइनस्ती गर्न पनि त पाप लाग्छ नि त, त्यो भएर चाहिँ अनि हामी आएको यहाँ रोस्ट बनाएर खाने भनेर है। अब त्यही भएर चाहिँ अब बल्ल 5 बज्यो, अब साँझ साँझ हुनलाई अलिकति घाम ढल्किँदैछ। त्यो भएर चाहिँ अब हामी त्यो भएर चाहिँ हामी अब यसो रोस्टको तयारी गर्दैछौँ होइन। बिहान अनि रातितिर एकदम जाडो हुन्छ साथीहरू, अनि दिउँसोमा चाहिँ गर्मी हुन्छ। यो अचेलको मौसम के भएको कसो हो के हो थाहा भएन है। त्यो भएर चाहिँ हामी साँझ भइसकेपछि बल्ल माथि आएको छौँ यहाँ कामसाम गर्नको लागि होइन। अनि अब दसैँ लाग्यो साथीहरू, हिजोबाट चाहिँ दसैँ लगाइसक्यो। आज बिहान बिहान म पनि नुहाइ धुवाइ गरेर जमरा राखेर टिका सिका लगाएर मस्तले बसेको है। आउनु त फुपू एउटा दसैँ गीतमा नाचौँ न तपाईँहरू, म दसैँ लाग्यो त अब यहाँ आउनु न, ल दुई दुईवटा यहाँ राख्छु है।
म आउँदैन के, म आउँदै आउँदैन के, अरू भने नाच्नु चाहिँ भन्दै नभन मलाई।
आउँछ, चुप लाग्नु, तपाईँ एक्टर मान्छे भएपछि सब जान्नुपर्छ। ल ल साथीहरू, फुपूरोमा नाच्ने भन्दा नि एउटा टिकटक बनाउँछौँ, हेर्नु चाहिँ।
कौन है ये लोग? कहां से आते हैं ये?
ल है दसैँ आयो है साथीहरू, दसैँ आयो। यत्तिको प्रदर्शन कला त देखाउनै पर्यो है। अब यो हामीसँग लुकेर बसेको प्रतिभालाई हामीले कहाँ देखेर कहाँ गएर देखाउने?
अनि देखाउनै पर्यो।
अनि ले ले ल साथीहरू, हामीले चाहिँ खतरा टिकटक बनायौँ, हजुरहरूले हेर्नुभयो होला होइन। यस्तै रमाइलो गर्नु पर्यो साथीहरू। अब दसैँमा यतिको भाँडाकुँडा देखाउनै पर्यो, दसैँमा यही भाँडाकुँडा चाहिन्छ।
ओके।
दसैँ आयो खाउला पिउला के खाउला चोरी ल्याउला, धैत म त छुट्टै बसौला, धैत म त छुट्टै बसौला।
बादलले घर जाऊ कि वन जाऊ भन्छ।
ल नाच्नुहोस् ल। ए चमेली तिम्रोमा छु मेरो पोको छ र, चमेली तिम्रोमा छु मेरो पोको छ र। चट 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 चट। ल हेर्नु साथीहरू, यो चाहिँ आफूले घरमा पाल्नु भएको ब्रोइलर हो। यति लास्ट हो यसको। अब आज भुटिँदैछन् यसको सन्तान। हेर्दै भिडियो बनाएको हगेरै मऱ्यो नि त्यसको घिनलाग्दो ढेल देखाएर। ल साथीहरू अब चाहिँ गरम गरम, ए बाब्रे गर्मी। आम्मामामा हेर्नु त साथीहरू कत्रो छ। राम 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 राम। कति केजी होला साथीहरू अनुमान लगाम त। यत्रो ठुलो छ कि कुरै छोडिदिउँ कि। ल हेर्नु त यो ब्रोइलर, बजारमा त यत्रो यत्रो ब्रोइलर त पाउनै गाह्रो छ साथीहरू, यत्रो ब्रोइलर हुँदै हुँदैन। साथीहरू मासुको पत्र हेर्नु न यहाँ, आमामामा मोटो भएर के ठुलो भएर कस्तो निस्किरह त। यो त भाटभटेनी पनि पाइन्छ नि बेबी, मासु हो के अरे माछा, मासु मासु भएको त्यस्तो माछा जस्तो देखियो यार। यो त सेलमन भन्छ नि त्यो माछालाई।
सेलमन, Salmon fees.
कडा देख्यो साथीहरू। यहाँ चाहिँ हाम्रो रोस्टको भाग हो, कमी लाग्नलाई। यहाँ चाहिँ रोस्टको भाग, यतातिर चाहिँ हाम्रो मासुको लागि यतातिर छ। फेरि टक्क पारेर आज
दसैँ लाएकै हो त साथीहरू,
दसैँ लागेछ बिस्तारै बिस्तारै। ल त्यसको
पैसा दिनु त होला अब अलिअलि दिनु त पर्यो।
हो
त्यसो कतिवटा ब्रोइलर खायो त्यहाँ हिसाब गर,
राम राम राम। ल हेर्नु साथीहरू यतातिर
लास्टमा खाइकन लास्टमा हिसाब हुन्छ है, मैले भनिदिरहेको छु।
पहिला सुरुमा आऊ गर खाम यो गरौँ गरौँ भन्ने साथीहरू, पछिबाट त्यो उसमा झिनमा डुबाउने जस्तो मानेको छु मैले।
यस्तै यस्तै मान्छेको भर हुन्न साथीहरू, ऋणमा डुबाउन पनि भेट छैन यहाँ त। त्यही भएर पाहुना खान जाने बेला चाहिँ सचेत हुनु होला है दसैँमा। पहिला बोलाएर रोस्ट खुवाउने, मासु खुवाउने, पछाडिबाट पैसा मागिदियो भने त खिस्सा पर्नु पऱ्यो कि पर्ने?
बात तो सही है।
ल साथीहरू, यहाँ चाहिँ मेरो के बनाउनु लाग्यो अरे बिर्सेँ अब। यहाँ चाहिँ मैले रोस्टको लागि रेडी बनाउँदैछु साथीहरू। यहाँ छ हाम्रो धुलो खुर्सानी, यहाँ बेसार, यहाँ कर्नफ्लावर छ, अनि त्यसपछि यहाँ छ हाम्रो दुईटा अन्डा साथीहरू।
अरे अरे अया सानो पाउनु पऱ्यो के?
यो टाउको भिनाजुको ऊ रहेछ बाबु, गिलो रहेछ।
फुट्छ फुट्छ।
फुटाल्ने त हो, यहीँ हाल्ने हो क्या उसमा।
कपाल चाहिँ
चुइन ऊ यो समात त, यो समात त, नयाँ आइडिया क्या।
तर फुकिदिन्छु, हालिदिन्छु।
लाइज ल त, लाइज यहाँ ऊ बस्न बस। ल है साथीहरू, अन्डाको लागि नयाँ
जोरसँग हान्ने
है। यो त धेरै भयो, यो धेरै अति भयो।
बालहरू पल्ला
ला
अति भयो कि
बेसी गरी हानेछु कि अलि धेरै।
अति गरेको अत्याचार नगर्नु भने जस्तो हो कि।
चोट लागेर मेरो काली भाइ
भाइ भन न।
ह्यान्डसम त हो त नि, ह्यान्डसमको लागि
मामाले कमेन्ट गरिराख्नु भएको छ मेरो छोराको नाम नबिगार्नु भनेर।
ह्यान्डसम भनेको black beauty, natural beauty, black ब्युटीलाई handsome beauty भन्छन् साथीहरू। त्यही भएर चाहिँ मैले मेरो काली भाइ भन्छु कि, नाम राम्रो छैन त नि। फुपा छिटो ल्याउनु, तपाईँ के छाम्मो छुम्मो गर्नु भएको भित्र? म त ल
कहाँ छामा छुम्मा हो? सबै उयो मुखैमा लगिदेऊ, नुन मुखैमा, बेसार मुखैमा, सबै ठिक्कै मुखैमा।
ल हेर्नु साथीहरू,
बसी बसी कति आनन्द हो छ्या। अकल लागिसक्यो मलाई त। म आफै बनाउँछु बरु यस्तो गरी पकाउनु भन्दा त।
यहाँ गर्मी हेर्नु, मलाई पसिना कति आएको छ यहाँ आगोमा बसेर।
जे हो सब मुखैमा, सब मुखैमा मसला पिस, मासु काट, प्याज काट, सबै आफै।
देख्नुभयो? बतम बनाउनु ल, बनाउनु। म गएँ, म गएँ, म बनाउनु, म हेप्पिएँ साथीहरू, यहाँ हेप्पिएँ। देख्नुभयो? यी फेरि यस्तरी फेरि अहिले बाटो हो त फुपूले बाहिरभित्र गर्नु लागेको साथीहरू। म बसी बसी काम अडाएको अडाइ छु, गरे गरे हुनुहुन्छ, त्यही हो, केही छैन। यो यस्तो पालो दिउँ कहिलेकाहीँ भनेर के फुपूलाई बनाएर खुवाऊँ भनेर। अब सधैँ आफ्नो हातले खाइन्छ नि त, त्यही भएर कहिलेकाहीँ अरूको हातको खाना पनि मिठो हुन्छ। त्यही भएर ल्याउने सबै मुखमा ल्याउने, यहाँ टकार्ने मलाई।
ल्याइदिएको छु त।
यी ल्याएर फेरि यसरी हो यी साथीहरू। ल हामीले चाहिँ अब त्यो रोस्टको लागि चाहिँ मैले फ्रिजमा राखिसकेको छु मोलेर होइन। रोस्ट त्यो एकछिन त्यो मेरिनेट हुने बेलासम्म हामीले यहाँ मासु पकाइ भ्याउँछौँ साथीहरू। मासु पकाइसकेपछि रोस्ट बनाउँछौँ, त्यसपछि मस्तले आज हामी फ्यामिली मुकबाङ हुन्छ हाम्रो आज होइन। अब चाहिँ यहाँ बनाऊँ साथीहरू। गर्मी गर्मी मरे म त मरे। आगोमा बनाएको मिठो हुन्छ नि त, त्यो भएर चाहिँ आगोमा बनाउनु लगाएको साथीहरू। हेर्नु त्यो पसिना। ल साथीहरू, मासु पनि पाकिसक्यो। अब चाहिँ हाम्रो यहाँ मेरिनेट भएको चिकन चाहिँ मैले ल्याइसकेको छु बाहिर। अब मस्तले यसलाई बनाउनु पर्ने हुन्छ साथीहरू। साथीहरू हुँदैछ है, हुँदैछ हुँदैछ, पानी नपरोस् भन्दै यहाँ गडाएर गरौँ।
ओ my God, खतरा देख्दैछ त यार।
उतातिर ऊ सुजनको घरतिर त पुरै पानी परेर पुरै कत्रो ठुलो पानी पऱ्यो अरे, फोन गर्थ्यो अरे।
अब आउँछ त्यसो भए यता पनि
यहाँ पनि त गड्याङ गुडुङ गरे त, त्यही त डर हामी यहाँ। दाउरा कोच्या कोचे हुनुहुन्छ यहाँ फुपूले।
फेरि बनाउने भनेको
आहा रोस्ट है साथीहरू, रोस्ट रोस्टा
दसैँ लाग्यो भन न, दसैँ लाग्यो
गयो। ल नाच्नु देख्छु नि। अघि फुपूरो म कस्तो नाचेँ थाहा छ?
बेला बेला
थाहा पाउनु भएन नि, टिकटक हालेछ त।
गड्याङ गुडुङ त गर्थ्यो कि माथि छतमा यहीँ हो र?
देप्ची सेप्ची ओढेर नाचे हामी क्या दसैँ लाग्यो भनेर।
ए टिकटकको लागि
ल है साथीहरू, हुँदैछ। यत्रो छ यार चाहिँ।
क्या बवाल मेरिनेट भयो यार।
यो फेरि कस्तो हुँदो रहेछ बेबी थाहा छ?
तामा अब काँचो काँचो भयो तामा।
नाइ नाइ कहाँ त्यस्तो कहाँ।
ल हेर उता हड्डीमा भएपछि त्यो छिटो हुँदो रहेछ। यो फेरि हाम्रो मासु मासु मात्र छान्यौँ नि, मासु मासु फेरि साह्रो हुन टाइम लाग्दो रहेछ कि, कुरा त्यो रहेछ नि त खासमा साथीहरू।
ए यो ओन्ली फेरि मासु मात्रै छ कि साथीहरू, म्यारिनेट क्या बवाल भयो यार। एक पिस पोलेर खाइदिउँ क्या।
खानुको कस्तो हुँदो रहेछ पोल्नु त। खाइसकेको हो, खाए साथीहरू पनि भन्ने छैन, केही पनि छैन।
हजुर के भइसक्यो?
Manage is not a does matter, okay?
ल ल हुन्छ दिदी, अहिले हामी खाना खान लाग्छौँ, अहिले कुरा गरौँ है।
Your manage is good. बोल्दो छोरा, बोल्दो त
आक्का
ल ल
बोल्दो बोल्दो।
ल
Some manage is going कता भन्नु त त्यहाँ।
निशान्तलाई हङ्ग्री भइसकेको छ नानी। ल हामी काम गर्ने मान्छे पनि हङ्ग्री छौँ भन न।
Hungry is not only.
यी यता
यता पनि सुरु भइसक्यो।
यी ल ल लागौँ अब।
ल
यता झन् सब रोस्ट गरी भ्याइसक्यो साथीहरू।
ल साथीहरू, हामी खानु लागि
ल साथीहरू, हामी चाहिँ अब यहाँ यी रोस्ट पनि बनाइसकेको छौँ हामीले मस्तले। अनि यहाँ छ हाम्रो ग्रेभी मासुको, यो के अरे यो भुटेको मासु।
खै त यो प्लेट यसमा राख त।
यस ल अब झोला लौ खाइदिउँ।
यति छ साथीहरू। अब चाहिँ यहाँ मस्तले हामी चाहिँ खाँदैछौँ है। अब के गर्ने, यहाँ दुईटा भाइहरू त गुवाम खाइसकेका छन्। मेरो बुढो फेरि के गरे भनेपछि रोस्टभरि खाएर भात नछोको रहेछ साथीहरू यहाँ बसेर।
ल ल खायो है त साथी हो,
ल सानो तिमी पनि भन, खाए ल भन।
खायो ल।
ल।
ल निशान पनि भन।
I am eating now.
यो eating is very very disturb me, okay?
ल साथीहरू हामी पनि खायौँ ल।
खाएको है साथीहरू।
यस्तो मिठो छ कि 5 किलोभन्दा ठुलो थियो होला यो त्यो कुखुरा।
यति धेरै रोस्ट बनायौँ,
मासु
त्यहाँ मासु त्यत्रो छ।
साह्रै मिठो। मिठो छ नि त बेबी।
हुन्छ।
निशान कस्तो छ भन्दा
एकदम पर्फेक्ट।
यो खुर्सानी फेरि कस्तो पिरो छ क्या, डल्ले डल्ले खुर्सानी यतिको पिरो त
कति पिरो रहेछ र खै।
बेबी एकचोटि खानु न।
यहाँ राख्न, यहाँ राख्न,
मैले खाइ पाएको थिएन क्या।
नाइ नाइ म खुवाइदिन्छु।
राख न, म खान्छु है आफै, डर लाग्छ कि।
यस्तो माया गर्ने बुढी त कहाँ पाउला है गर्ने, एकदम परेको छु।
म खुर्सानीसित माया गर्नु परेन।
यसरी मायाले खुवाइदिने बुढी।
खुर्सानी अझ अरू भयो हुन्थेन।
खाउ त खानु।
ल।
यो त तोरी फुले झ्याँइ पो देखाउँदो रहेछ त। निशानले खाऊ।
खाँदै खानु ल।
रोस्ट कस्तो हो निशान?
बबाल आजको खानै मिठो छ।
हेर्न मेरो स्पिडलाई स्पिड हेरेर खाउँ न।
हो खाए त्यहाँबाट तानेर खानु है।
Live proof.
Speed अस्तिको भन्दा मिठो छ नि। यसमा हामीले फेरि कागती नै हालेको क्या आज, त्यही भएर अलिकति डिफ्रेन्ट छ टेस्ट।
गजब छ है साथीहरू। मामालाई मिस गरिराखौँ, अब छिटो आउनु पऱ्यो मामा, होइन त सानो? ड्याडीलाई मिस गरेको छैन त?
गर्नु।
किन करायो?
मातरी
ए गर्मी भयो कि अनि एक्लै छुट्यो छुट्यो भए।
खाना मन लाग्यो त्यो।
होइन बगाल हो,
अब त खाने हो साथीहरू मासु।
दसैँ लाग्यो।
जता जता मासु खान बोलाउँछन् उतै उतै जाने हो दसैँमा।
क्या बोला तूने?
जता जता मासु खान बोलाउँछन् उतै उतै जाने हो दसैँमा।
अरूलाई नबोलाउने, आफू मात्रै।
आफू
मैले त मेरो भाग कटाइसकेँ।
ए हो, दसैँ आएकै छैन फुपू।
लागिसक्यो त हिजोबाट। भात खानु छ यहाँ
हामी त आज जमारा राख्यौँ साथीहरू, गजब पाराले थोरै थोरै राखेको छौँ, ढाक्न पनि भुलेछौँ बेबी आज त। सुरुमा होइन र फुपू ढाक्ने जमरा
छोपिदिने माथिबाट कार्टुनको।
छर्ने बित्तिकै होइन,
कार्टुनको के त्यो माथिल्लोको त्यो यसो झ्याप्प गर्ने उ गर्ने होइन नि, त्यही काटिदिएर छोप्ने भनेर त कार्टुन लगेको।
दा।
बाटो ढाक्ने क्या।
तर तपाईँहरू सबैजना भाग्यमानी हो नि, थाहा छ तपाईँहरू सबैजना।
हो किन?
अब यति मिठो बनाएर खान्छु किन अरे फेरि पो कस्तो अलिकति मेरो त इज्जतै छैन है साथीहरू। यहाँ
अनि यिनी सबै चिजहरू जुटाउने को हो नि फेरि? सामानहरू
सामान जुटाए पनि बनाउनेको हातमा।
सामानहरू सबै जुटाउने को हो नि?
यता आउनु,
यो त बनाउने मान्छे त त्यहाँ 1000 रुपियाँ तिरेर मान्छे लिएर पकाइदियो भने पकाइदिन्छ।
गजब बेइज्जती है।
यो त्यही
यस्तो बेइज्जत म सहन सक्दैन हो नि सान।
हो त है।
हात हुन्छ क्या।
एउटा कुकलाई लिएर पकाउने हो भने पकाइदिन्छ भन्ने हो भने पकाइदिइहाल्छ।
यही हो गुण गरे बैगुन तेरि आम मेरो जोइ भनेको यही हो साथीहरू।
चुल्लुभर पानीमा डुबेर मर्नु पऱ्यो।
गुण गरे बैगुन तेरि आम मेरो जोइ भनेको यही हो साथीहरू।
कसले सिकायो त उखान पनि
यो आमाको उखान हो क्या।
आमाको।
अनि धेरैजनाले कमेन्ट पनि गरिराख्नु भएको बेबी, हाम्रो गणेश सरकार जानुभयो भनेर। कति जानुभयो भनिदिनु नि त।
खाने त
उनीहरू बान्नेबारतिर आफ्नो घरतिर साथीहरू।
यस दसैँ आयो, यसो जमरा समरा पनि राख्नु पऱ्यो। योचोटि चेलीबेटीलाई म उतै बोलाउँछु भन्नुभयो, त्यही भएर दुईजना गहन।
दाल हालेर खाने।
अब आफ्नो खुट्टामा उभिएर गर्छु भन्ने मान्छेलाई नगर भन्नु भएन होइन, त्यही भएर गर्नु जानु त हामी पनि हामीलाई भनेको तिजमा पनि उतै जानुभयो, यता परिआएको खण्डमा आउँछु भन्नुभयो गणेश सर र आमा।
खाने के खाने?
त्यसैले हालेँ है मैले।
कति
अब यो दशैंसम्म चाहिँ मेरो डाइटिङ चाहिँ हुन्न साथीहरू है, सिधा भन्नुपर्दा। अब यत्तिको मिठो मिठो खाना पाइन्छ कहाँ घाटा लाग्दैन फेरि। अब यत्तिको मिठो मिठो खाना पाइन्छ कहाँ घाटा लाग्दैन फेरि।
नै बस्दा राम्रो
किन
बस्यो भने अलि सही होला होइन सानो?
दशैंसम्म चाहिँ खाने हो पचाएर, त्यसपछिबाट चाहिँ अब आफ्नो ठाउँमा छँदैछ अरू कुराहरू।
सानो खाऊ है रोस्टा, रोस्टा हाल त बेबी।
दसैँ होइन, तिहारसम्म खानुपर्छ, तिहारसम्म खानुपर्छ।
रोस्टा खान्न? बेबी रोस्टा हाल त,
हाल्नु त,
यिनीहरू चाहिँ कता गयो?
मतलब सानोले हालिदिन्छ नि त। ल बास
मासु खाएकै छैनन्, हेर त रोस्ट मात्रै खाने अरे साथीहरू। देख्नुभयो मुख कस्तो छ फेरि यहाँ।
मिठो पाखा भने नि सानो, यो त खानुपर्छ त।
पसिना आएको मुख धोएको,
के अरे?
पसिना आएको मुख धोएको।
ए म मुख धोएर आएको भर्खरै एकछिनको लागि।
ल्यास।
यति खान्छु म, योभन्दा धेरै खान्छु।
ए हो
खाऊ न खाऊ।
कहाँ फुपूले फेरि भात बसाल्नु बाख्रे पुगिहाल्यो त फुपू। मासु धेरै खायौँ क्या आज हामीले।
पानी खान्छ कि म त मरिगएँ क्या हो, कस्तो पिरो हो कि यो।
सम्झीलाई लगिदिनु पर्यो त।
खै ल्याउ त म पनि खाऊँ यार, अलिकति खान मन लाग्यो मलाई पनि। पिरो पिरो ठिक्कको छ कि यो।
के सानी
अर्को पनि ल्याउ त, चट्ट होस ल्याउने रहेछ कि यो खुर्सानी।
गर्मी फेरि अति भएर टाउको दुखिरहेको के साथीहरू।
मैले त दबाई खाएँ,
अनि कस्तो आधी टाउको फेरि तपाईँ के दुख्छ
यो प्रेसर पऱ्यो भने यहाँ माथि दुख्छ क्या।
पछाडि?
आधी टाउको त त्यो उतै भएको माइग्रेन हो कि के भन्छ नि।
मेरो त यो आधी कहिले कि यताको टाउको दुख्छ कहिले यता दुख्छ, पुरै कहिले दुख्दैन। आज फेरि यता दुखिन्छ।
सानोको पनि लास्ट दुखिरहेको छ अरे, तनाव भइरहेको भनिरहेको थियो कि।
यसको फेरि के टेन्सन भयो दुख्यो
त्यत्तिकै।
बहुत पर्छ त नि, 24 घन्टा पर्छ।
पढेर धेरै।
धेरै परेर अरे।
हो र?
साँच्ची
अब म अघि दिउँसो आएको मैले एकचोटि पढाइदिएको छैन के अरे,
हिउँसम्म पर्दा थियो।
दाइको छेउमा गएर पढ्दो रहेछ।
ढोका पछाडि पर्छन् होला।
तर साथीहरू अब म अनेस्ट कुरा गर्छु है तपाईँहरूलाई, केटाकेटीभरिमा इमान्दार, आफ्नो लाइनमा हिँड्ने, आफ्नो काम गर्ने, गर भन्न नपर्ने चाहिँ मेरो निशान्त भाइ। यसलाई पाउने केटी यति भाग्यमानी हुनेछ।
हो,
अब बुढीसँगको व्यवहार यसको कस्तो हुन्छ त्यो त थाहा भएन, तर घरमा आफ्नो काम गर्ने, खुरुखुरु पढ्ने, यताउता गर्ने, यो चाहिँ यस्तो छ कि कुरै छोडिदिनु कि
खुर्सानी पिरो छैन यो त। फेरि राम्रोले फेरि नराम्रो पाउँछ भन्ने कुरा छ कि फुपू फेरि
बुढी नराम्रो परेर टुप्पी रिङ्गाउने कि जस्तो भनेको छु मैले, हो भनेको कसम।
त्यो गर्ने होला निशान त्यति बेला।
त्यस्तो कहाँ हुन्छ? हजुर पनि राम्रो, हजुर पनि राम्रो, राम्रो राम्रो पायो त।
मेरो नराम्रो परेको थियो त पहिला।
मम्मीको राम्रो, बाबाको राम्रो, राम्रो राम्रो पाउनु
ए हो
हो कि नै?
हो हजुर,
हजुर किन हाँस्छौ फेरि?
नै नै नै, उसको पनि राम्रो उसको पनि राम्रो भन्यो नि त, त्यो हिसाबले भनेको क्या।
इक्जाम्पल मम्मी बाबा।
अनि
सबैको राम्रो भए फेरि राम्रो होला नि।
त्यसै हामी छैनौँ इक्जाम्पल तेरो नजरमा। You don't like me.
हजुर पनि राम्रो हुन्छ, मैले अघि नै भनेँ त राम्रो भनेर।
ए
अलिक पिरो खुर्सानी हाल त पनि
किन यो मान्छे त्यस्तो गर्यो आज?
किन पिरो छैन?
त्यो रहन्छ कि फुपू।
कहाँ पिरो नहुने, यस्तो पसिना आइरहेछ।
होइन कि त्यो खाऊ त बेबी, त्यो छैन कि अनि
पिरो छ के?
त्यो तितो लाग्यो कि फुपू, कुनै चेप्पेको
कलिलो भएर।
के हो यस्तो?
हुन्न।
मलाई त लास्टै पिरो हुन्थ्यो है खुर्सानी मिसान, यस्तो भागमा राखे पनि पिरो हुन्थ्यो क्या।
स्मेल नै पिरो।
यो पिरो छ, त्यो अलिक तितो तितो थियो क्या,
कस्तो मासुमा खान नसकेको हो।
खाएपछि के हुन्छ क्या खुर्सानी?
मजा आउँछ क्या, एनर्जी आउँछ, सट्ट दिमाग चल्छ क्या।
मैले अहिलेसम्म खाएन।
के हुन्छ गाइस कमेन्ट गरेर भनिदिनु त हाम्रो युट्युब फ्यामिलीले।
खुर्सानी खाएपछि के फाइदा हुन्छ? म त अहिलेसम्म खाएकै छैन।
फाइदा त थाहा नै छ, तर खाएपछि मजा छुट्टै हुन्छ।
मजा आउँछ एनर्जी।
खानाहरू धेरै खानुपर्छ।
मलाई चाहिँ डल्ले खुर्सानी फेरि यस्तो मनपर्छ साथीहरू। तपाईँहरूले चाहिँ पोहोर सालको भिडियो हेर्नु होला। हामीमा पोहोर साल त हामी यति बेला त उहाँ काठमाडौँ हस्पिटलमा थियौँ गणेशलाई रहेर। हस्पिटलमा हुँदा पनि मैले खुर्सानी किनेर कोठामा राखेर अनि होटलमा खाना खान जाने बेला खुर्सानी लगाएर खान्थेँ कि।
इभन युट्युब फ्यामिलीले पनि ल्याइदिने क्या।
युट्युब फ्यामिलीले नै हेरेर खुर्सानी ल्याइदिनुहुन्थ्यो कि, खुर्सानी मात्रै किन खाने हो र भातसँग के, त्यस्तै खान्थेँ कि साथीहरू।
खुर्सानी मात्रै खाने?
अनि अहिले पनि अब हाम्रो उता काठमाडौँ पूर्वतिरको जस्तो खुर्सानी त यतातिर ओरिजिनल पाइँदैन नि त, त्यो भएर चाहिँ अस्ति जो दिदीले चाहिँ हामीलाई यति धेरै कपडा पठाइदिनु भएको थियो अनि के के गिफ्टहरू पठाइदिनु भएको थियो नि त, उहाँ दिदीले फेरि पनि वान सेकेन्ड मलाई खुर्सानी पठाइदिइसक्नु भयो अरे काठमाडौँबाट। अब कहिले आउँछ खुर्सानी थाहा छैन, भर्खरै फोन आएको थियो दिदीको होइन, खुर्सानी पनि देखाउँछु। अनि उहाँ दिदी चाहिँ को हो के हो भनेर हामी एकचोटि खुर्सानी हाल्नुहुन्छ नि त्यति बेला हामीले उहाँको फोटो पनि हाल्छौँ, किनकि त्यति बेला हजुरहरूले हाम्रो गुरुङनी दिदीलाई गेस गर्नुभएको रहेछ कि गुरुङ दिदीले होला पठाइदिएको कपडा भनेर।
ए
गुरुङ दिदीले चाहिँ होइन, अर्को दिदी हुनुहुन्छ नै कपडा पठाइदिएको भनेको क्या, त्यति बेलाको सामान पठाएको चाहिँ होइन उहाँ दिदीले।
दिदीले पनि माया गर्नुहुन्छ।
तर हाम्रो गुरुङ दिदीसँग पनि हाम्रो एकदम धेरै कन्ट्याक्टमै छौँ हामी, कुरा भइरहेको छ हाम्रो होइन। तर त्यो कपडा पठाउने चाहिँ अर्को दिदी हुनुहुन्छ जसले चाहिँ अब फेरि मलाई अहिले खुर्सानी पठाउनु भएको छ।
अहिलेसम्मकै युट्युबभरिमा एकदम पछि क्लोज भएको भनेको चाहिँ हामी बोलिरहने पर्यायमा एउटा सुन्दर राई श्रेष्ठ, हाम्रो एउटा गुरुङनी दिदी, अनि हाम्रो नर्मल अब यतातिरको साथीभाइहरू त त्यत्तिकै नै भइहाल्नुभयो। अरू त्यस्तो खासै हाम्रो यतातिरको साथीभाइहरू त म्याक्सिमम् सबै नै चिनेको छौँ।
अरू ठुल्ठुलो युट्युबरमा अनि हामीहरू
अनि उहाँ हाम्रो फुपू गेमर अनि निशान गेमर, यता हाम्रो सानो गेमर
नजिकको पाँच छ।
नदिनु। आज मासु खाइयो धेरै।
रोसने
हजुर भोलि रोस्ट खाइदिउँ होला। सानोले हालिदिँदैछन्। ल भयो सानो,
तपाईँ त त्यही पनि खानु सक्नु भएन,
ल ल भयो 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 सानो।
तपाईँ खानु भएन त्यही पनि।
यही हो के अरे खाइरहेको छु।
हाम्रो यहाँ फुपू यिनीहरू फेरि धेरै जस्तो मासु खान्न साथीहरू, थाहा छ?
मासु लभर हामी हो।
मासु लभर भनेको हामी हो, बिहान साँझ भए पनि हुन्छ। तर आज रोस्टले गर्दा चाहिँ ऊ त्यो अलिक घाटामा पऱ्यो क्या। तँ यो खान्नस् बाबु? यसले सब फाल्छ अब यसले।
हो, कहाँ त्यस्तो पाइन्छ?
अनि कति दुःख गरेर पकाएको,
होइन, मम्मीले कति महिना लगाएर पालेको
अनि कति महिनामा लगाएर पालेको। 80 रुपियाँ किलो चारो खान्छ यसले
होइन, सब
एक दिनको कति खान्छ?
एक दिनमा। 20 रुपियाँको खान्छ, 20 रुपियाँको।
10 रुपियाँ।
महिनाको
20 रुपियाँभन्दा बढी खान्छ र फुपूमा चाहिँ।
अनि आधा किलो पनि 2 दिन लान्छ
ए
त्यो फेरि चल्ला कतिवटा भन्ने कुरा हुन्छ नि त फेरि।
एउटा।
धेरै चल्ला त 1 किलो पनि पुग्दैन नि।
एउटा थियो त्यो पनि गयो होइन फुपू? पिरो पऱ्यो अघि मलाई परेन।
छैन पानी।
त्यही खुर्सानी हो,
81 किलोको 81।
चबाएर निले त चबाए अनि
त्यही खुर्सानी हो। मैले दिएको तितोवाला
टोक्नु त तितुवाला होइन कि यो?
म खाँदै खान्न,
हो, त्यो तितोवाला फालिदियो।
कस्तो पिरो छ।
त्यहाँ चाहिँ पसिना बा।
बा फ्ल्यास हो कि म बेला बेलामा गएर मुख धोएर आइरहन्छु क्या।
मुख धोएको के?
ए थाहा हुन्न त्यहाँको
थाहै हुन्न सानो, बेला बेलामा हावा आला त तिमीलाई
त्यो खुर्सानी फेरि कस्तो
अँ, आउँछ।
झपझप झपझप भएको होइन,
हो।
हावा आएको भन्ने छन् क्या।
के छ कति पिरो खुर्सानी लाउँछु हामीले।
डेन्जर पिरो रहेछ कि त्यो त, बल्ल पऱ्यो निर्माया।
कस्तो टुप्पी रङ्गनका।
अघिको थिएन कि फुपू, यसले मार्यो। अघि त तितै तितो के गरेको कस्तो थियो
अस्ति मलाई नि यस्तै भएको थियो है कान्छा।
भयो
त्यो ढाड दुख्यो।
नै यस्तै भयो खाना।
आमामा झन् टाउको रन्क्यो यार।
के पानी पियो भने झन् पिरो हुन्छ, बहुत पिरो छ क्या।
उठ्न मिल्छ, उठ्न मिल्छ, उठ्न मिल्छ।
उठ्न मिल्यो, उठ्दाखेरि उठे ल भन्नुपर्छ फेरि, त्यति हो।
उठ्यो है गाइस, ल बाई।
यो मासु खान्न, नफाल्न
मासु नै छैन
छ रोस्ट
यस्तो छ नि भित्र हड्डीहरू।
ले
हड्डी सड्डी नफाल है, मेरो कालीलाई लगिदिने हो, त्यहीँ राख।
ले यहाँ यो मासु नै छ त।
मैले भात खान्छ।
उठे ल, उठे कि मलाई हैरान भइसक्यो, म बोलाउनु मात्रै बाँकी छ सानो।
ल, मुख धोएर आउँछ त।
बेबी यो कालीलाई लगिदिनु पर्छ है। बा के साह्रो पिरो भएको के, भरि लाग्दो रहेछ कि जताकतै।
साथीहरू हामी चाहिँ यहाँ फुपू घरमा खाना खाने बेला पनि, फुपू घर खाना खाने बेला पनि मासु भयो भने जहिले हामीले कालिला हड्डी लगेर जान्छौँ कि बचेको मासुहरू होइन।
मासु मासु हाल्छु है।